भएर अधिकारका कुराहरू उठाइरहेका छौँ। हामी जस्तै 90 देशका आदिवासीहरूले यस्तै रङ्गी चङ्गी विभिन्न रङ्गी चङ्गी फुलबुट्टामा सजिएर 5000 विविध सांस्कृतिक समूहमा बाँडिएर 7000 भाषा बोल्ने आदिवासीहरू आज हामी मात्रै होइन, संसारका आदिवासीहरू अधिकारको लागि लडिरहेका छन्। र यही आदिवासीहरूको विशिष्ट र आदिवासीहरूको मूल्य मान्यतालाई मध्यनजर राख्दै यो वर्ष संयुक्त राष्ट्रसङ्घले समृद्धि, विकास, मेलमिलापको लागि आदिवासी भाषा अर्थपूर्ण छन् भनेर नारा बनाएका छन्। अर्थात् यो वर्ष सन् 2019 भनेको आदिवासी भाषा विश्व दिवस हो र यो आदिवासी विश्व भाषा घोषणा भएको लगभग 4-5 महिना भइसक्यो र यो विषयमा नेपाल सरकारले एक शब्द अहिलेसम्म बोलेको छैन, स्थानीय सरकारले अहिलेसम्म एक शब्द बोलेको छैन, राजनैतिक पार्टीले झन् एक शब्द बोलेको छैन भने आदिवासीहरूका प्रमुख शत्रु भनेका यी सरकार हुन्, राजनैतिक पार्टीहरू हुन् र यहाँका आदिवासी विरोधी तत्त्वहरू हुन् भनेर हामीले अब बोल्ने बेला भएको छ। किनभने आदिवासीको पक्षमा हस्ताक्षर गर्ने नेपाल पक्ष राष्ट्र हो। विश्वव्यापी आदिवासीको घोषणापत्रमा पक्ष राष्ट्र भएर हस्ताक्षर गर्ने नेपाल सरकारले आदिवासीको बारेमा एक शब्द बोल्दैन भने अब यिनीहरूका विरुद्धमा हामीले मुद्दा चलाउने बेला भएको छ। र संयुक्त राष्ट्रसङ्घले आदिवासीको भाषाको लागि त्यत्तिकै यो वर्ष नारा बनाएको छैन। आदिवासीको भाषा भनेको पहिलो कुरा उनीहरूको संस्कृति हो, उनीहरूको सम्पदा हो, उनीहरूको संस्कार हो। सबैभन्दा आदिवासीको भाषा भनेको ज्ञान हो भनेर उनीहरूले अहिले संसारभरि प्रचलनमा ल्याइरहेका छन्। तर कस्तो काइते भाषा प्रयोग गरेको छ भने सम्पूर्ण नेपालीहरूले उद्योग खोल्न पाउने छन् भनेको छ, तर दोस्रो कलममा के लेखेको छ भने उद्योगपति भनेको चाहिँ विनोद चौधरी हो भने जस्तै अहिलेका भाषालाई मान्यता दिएको छ। सबै नेपालीले बोल्ने यहाँका राष्ट्र भाषा हो भने सबै राष्ट्रभाषाले यहाँका सरकारी कामकाजको भाषादेखि लिएर हरेक ठाउँमा काम पाउनुपर्ने, तर त्यो दिएको छैन। प्रत्येक सरकारलाई अधिकार दिएको छ, स्थानीय सरकारले गर्नेछ भनेर काइते भाषा गरेको छ। यो जतिको अपराध, यो जतिको राजनैतिक घटिया चिन्तन र यो जतिको विसङ्गतिपूर्ण संविधान हामीले देखिरहेका छौँ, त्यो संविधानलाई हामीले आत्मा साथ् गरिरहेका छौँ। र मलाई लाग्छ सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूले यो संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भनेर माग गरिरहेका छन्। संसारको वरिपरिको त्यहाँ बस्ने आदिवासी सामी जातिहरूलाई एउटा होम रुल दिएको छ। उनीहरूले आफ्नै संसद बनाउन सक्छ, आफ्नै अधिकार गठन गर्न सक्छ, आफ्नै कानुन बनाएर नियमहरू सञ्चालन गर्न सक्ने त्यस्तो अधिकार दिएको छ। त्यसरी अधिकार दिँदा पनि त्यहाँका सामी जातिहरूलाई तिमीहरू छुट्टै अर्कै देश बनाऊ भन्दाखेरि त्यहाँका आदिवासीले बनाएको छैन। तर नेपालमा आदिवासी जनजातिहरूले अधिकार माग्यो भने देश टुक्रिन्छ, विखण्डन हुन्छ, भाषा 123वटा भाषा छ, यसलाई बजेट कहाँबाट ल्याउने भनेर वाहियात कुराहरू गर्ने गर्छन्। यो जतिको अल्पज्ञानी र मिल्न नसक्ने कुरा र संविधानले दिएको अधिकारलाई पनि पाखा लाउने कुराहरू यसरी नेपाल सरकारले गरिरहेको छ। र म यहाँलाई आग्रह गर्न चाहन्छु, बल्कि नेपाल सरकार के गरिरहेको छ भन्दाखेरि नयाँ कोलम्बसको रूपमा, नयाँ कोलम्बस बनेर यहाँ भएका आदिवासी जनजातिका ठाउँ स्थानको नामहरू नामेट पारिरहेको छ। स्थानीय लेभलमा सबै तपाईँले हेर्नुहोस्, गाउँपालिकाका नामहरू सबै जहाँ आदिवासी बहुल्य क्षेत्रहरू थियो त्यहाँ आदिवासीका नामहरू छैनन्, नयाँ नयाँ नामहरू सिर्जना गरेका छन्। मगरले कहिले नसुनेका नामहरू स्थापना गर्दैछ, यहाँका थारूहरूले नसुनेका नामहरू स्थापना गर्दैछन्, यहाँका आदिवासीहरूले नसुनेका नामहरू स्थापना गरिएको छ। त्यो किन भन्दाखेरि हामीले पहिचानको कुरा उठाइसकेपछि पहिचानलाई नामेट गर्ने पहिलो शासकहरूको अस्त्र हो। हिजोसम्म मैले पाल्पादेखि पाल्पा जाँदाखेरि मोर्चाबारी भनेर सुन्थेँ, अहिले त्यो केराबारी भएको छ। रिडी दुईटा मगर भाषीहरूको एकदम मिथक, एकदम त्यो दुईटा मगर 18 मगर भाषी र 12 मगर भाषीको रिडी यस्तो सङ्गम स्थल हो, मिथक हो, त्यो अहिले रुरु भएको छ। रुरु कुन समुदायको हो, कुन धर्मले त्यो रुरु भन्छ भन्ने कुराहरू यहाँले स्पष्ट देख्नु भएको छ। अहिले यहाँ थारूहरूको बसोबास गर्ने ठाउँ मुर्गियाहरू हेर्छु, सबै नयाँ नामहरू भइरहेका छन्। थारूको आफ्नो प्रचलित नामहरू त्यहाँ छैन। शासकको काम के भइरहेछ भने पहिचान दिनुको सट्टा पहिचानलाई मास्ने काम गर्दैछ। किनभने शासकहरूको विद्वानहरूले पहिल्यै भनिसकेका थिए, कुनै पनि जातिलाई यदि मास्नु छ भने पहिला उसको भाषा निमिट्यान्न पारिदिनुपर्छ, त्यसपछि संस्कृति निमिट्यान्न पार्नुपर्छ। यति निमिट्यान्न पारेपछि यिनीहरूले आफ्नो इतिहास पनि सम्झिनु सक्दैन, इतिहास घरिघरि यिनीहरूले सम्झेर विद्रोह पनि गर्नु सक्दैन भन्ने त्यो दर्शनलाई लिएर अहिले आदिवासीका थाप थलोहरू, आदिवासीका भूभागको नामहरू सबै नामेट बनाइदिएका छन्। तर संयुक्त राष्ट्रसङ्घले नेपालमा मात्रै होइन, 90वटा देशमा यसरी नै आदिवासीको हक अधिकार उनीहरूका थाप थलोबाट विस्थापित गरिसकेपछि समृद्धि, विकास, मेलमिलापको लागि आदिवासी भाषा अर्थपूर्ण छ भन्ने कुरा नारा लगाएका छन्। र आदिवासीहरूसँग मेरो एकजना ताइवानी आदिवासी चलचित्रकर्मी हुनुहुन्थ्यो र आजभन्दा 3 वर्ष अगाडि उहाँ सांसद भइसकेपछि त्यहाँका राष्ट्रपति मार्फत त्यहाँका आदिवासीहरूसँग माफ मगाएको छ। हामीले तपाईँहरूको भूमि जबरजस्ती हनन गरेर हडपेर हामीले यहाँ युरेनियम भण्डार स्थापना गरेको हुँदा यहाँको आदिवासीहरूलाई जुन समस्या पर्यो त्यसको लागि हामी माफी चाहन्छौँ भनेर 3 वर्ष अगाडि माफी मागेका छन्। अस्ट्रेलियामा जुनसुकै सरकार परिवर्तन भइसकेपछि त्यहाँका प्रधानमन्त्रीले अस्ट्रेलियाको क्यानबेरामा पहिला त्यहाँका एबोर्जिन आदिवासी जनजातिहरूसँग माफी माग्छन्। तर नेपालको शासकहरू आदिवासीसँग माफी माग्नु त परै जाओस्, आदिवासीसँग नेपालमा त जनजाति फनजाति भन्ने नै छैन भन्ने यहाँका शासकहरू बोल्ने गर्छन्। एउटा चलचित्रकर्मी, एउटा सांस्कृतिक कर्मीले आफ्नो पक्षमा अधिकार दिलाउनका लागि त्यत्रो हिम्मत राख्छ भने आदिवासीको नाममा अहिले दुईजना मुख्यमन्त्री छ। दुईटा मुख्यमन्त्रीले चाह्यो भने आफ्नो क्षेत्रमा आदिवासीको लागि जे पनि गर्नु सक्छ। अहिले 5 नम्बर प्रदेशमा सभामुख मन्त्रीहरू मगर छन्, केही आदिवासीहरू छन्, सांसदहरू छन्, प्रदेश सांसदहरू। तर मैले आदिवासीको पक्षमा एउटै विधेयकहरू ल्याएको देखेको छुइनँ, आदिवासीको पक्षमा एउटै कामहरू गरेको देखेको छुइनँ। त्यसैले साथीहरू, तपाईँहरू कहिले पनि नझुकिनुहोस्। अनुहार आदिवासी हुँदैमा हामी त्यो मक्ख पर्ने स्थिति अब छैन। जसले आदिवासीको पक्षमा अधिकार संसदबाट पास गर्दैन, यस्ता आदिवासीहरूदेखि टाढै बसे हुन्छ। त्यस्तो आदिवासी मेरो आदिवासी हो, मेरो मान्छे हो भनेर मक्ख परेर बसेर हुँदैन। अब आदिवासीहरूले फड्को मार्नुपर्ने भनेको यही कुरा हो। बढी आदिवासीहरू भावुक भएका छन्। मगर सांसद छ, गुरुङ मुख्यमन्त्री छ, राई मुख्यमन्त्री छ भनेर मक्ख परेर बसेका छन्। तर यिनीहरूले आदिवासीको पक्षमा अधिकार कस्तो दिएको छ भन्दाखेरि यी मुख्यमन्त्रीहरू जो सांसदहरू छन्, मगरहरूले त सुँगुर काट्दा काट्दा भुत्ते भएको खुकुरी जस्तो जो मगरलाई थाहा छ बोसो काटिरहेको खुकुरीले त्यो फेरि मासु काट्न थाल्यो भने काट्दैन। अहिलेका हाम्रा संसदमा जाने पार्टीका हरेक नेताहरू हुन् या प्रदेशमा सांसद हुने हुन् या सभामुख हुन् या मगर, अहिले त 4वटा 5वटा मन्त्री छ संसदमा, केन्द्रीय समितिमा। यी सबै भनेको कस्ता खालका मन्त्री हुन् भने मगरहरूले त्यो बोसो काट्दा काट्दा भुत्ते भएको खुकुरी जस्ता हुन्। यिनीहरूले अधिकार केही पनि दिलाउन सक्दैनन्। तर सबै मगरहरू मक्ख परेर बसेका छन्, यो भनेको हाम्रो मान्छे हो। र म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिले संसारमा आदिवासीहरूले यो अधिकार किन उठाइरहेका छन्, किन मागिरहेका छन् भन्दाखेरि नेपालको संविधानले नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छ भने जस्तै संसारका आदिवासीहरू पनि सार्वभौम सम्पन्न भएको नाताले आदिवासीहरूले अहिले अधिकारका कुराहरू उठाएका छन्। जसरी नेपाली जनता सार्वभौम छ, त्यसै गरी आदिवासीहरू पनि सार्वभौम सम्पन्न छ। उनीहरूले आफ्नो अधिकार सम्पन्न गर्न सक्छन्, आफ्नो संसद गठन गर्न सक्छन्, आफ्नो कानुन निर्माण गर्न सक्छन् र आफ्नो सरकार पनि गठन गर्न सक्छन्। त्यो भनेको के हो? स्वायत्तता हो, स्वशासन हो। तर नेपालको संविधानमा यो उल्लेख हुँदा हुँदै पनि यो कुरामा अगाडि आएको छैन। अब त्यसको लागि हामीले आवाज उठाउने बेला भएको छ। म अन्तमा यहाँलाई आग्रह गर्न चाहन्छु, आदिवासी भनेको को हो भन्दाखेरि आदिवासीले हिजोदेखि आजसम्म एउटै कुरा गरेको छ, हाम्रो प्रकृतिलाई प्लिज नचलाइदिनुहोस्, हाम्रो प्रकृतिलाई नछुइदिनुहोस्। तर पुँजीवादीहरूले विकासको नाममा के गर्यो भने प्रकृति जति सबै ध्वस्त बनाइदिए। त्यो ध्वस्त बनाएको हुनाले अहिले हामीले प्राकृतिक असर के पाइरहेछ भने जलवायु परिवर्तनले हामीले के पाइरहेछ भने यो बुटवलमा पहिला त्यति साह्रो गर्मी हुँदैन थियो, त्यसको गर्मीको मार हामीले खपिरहेछौँ। त्यो आदिवासीले गरेको हो? यो कसले गरेको हो त? पुँजीवादी सरकारले गरेको हो, औद्योगिक सञ्चालन गर्नेले गरेको हो। त्यो भएको हुनाले अहिले मैले बुटवलदेखि मास्टरको डाँडाहरू हेर्छु, त्यहाँका जङ्गलहरू सखाप बनाएर त्यहाँ यो के भन्छ अहिले भूमाफियाहरूले अहिले प्लटिङको नाममा सब जङ्गलहरू मास्दैछ। त्यसको असर कसलाई पर्छ? त्यहाँको स्थानीयलाई पर्छ, त्यसपछि बुटवलवासीहरूलाई पर्छ, त्यसपछि विश्वलाई पर्छ। आज विकासको नाममा जो प्राकृतिक कुराहरू हामीले नाश गर्दैछौँ, आदिवासीलाई मात्रै असर पर्दैन, जो अहिले दम्म देखाइरहेका सरकार, नेपाल सरकारका प्रमुखलाई पनि असर पर्छ, अमेरिकी राष्ट्रपतिलाई पनि असर पर्छ। यो सबै मानवीय जीवनलाई असर पर्ने भएको हुनाले आदिवासीहरूले एउटै कुरा गरेको छ, हाम्रो प्रकृति हामीलाई नसोधिकन, हाम्रो मन्जुरी बिना तपाईँले चलाउनु पाउँदैन भन्ने यो अधिकारहरू उठिरहेको छ। र हालचालै मेक्सिकोका आदिवासीहरूको पक्षमा त्यहाँका सरकारले निर्णय गरेको छ आदिवासीहरूको पक्षमा। त्यही भएर तपाईँहरूलाई कोही कसैले आदिवासीको नाममा स्थानीय सरकारले, प्रदेश सरकारले, यहाँका सिडिओले, मन्त्रीले कसैले तपाईँहरूलाई तपाईँहरूको अधिकार विरुद्ध तपाईँहरूलाई दमन गर्छ भने यो मुद्दा यहाँ मात्रै नलाग्न सक्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि लाग्न सक्छ। त्यसो भएको हुनाले आफ्नो क्षेत्रको प्रकृति नाश हुँदाखेरि आफूलाई असर पर्ने कुराहरू केही कारणले असर पर्छ भने त्यसको प्रतिरोधमा उत्र्न म आग्रह गर्दै